Hello everyone, good morning from मकवानपुर जिल्ला। हामी यतिखेर बिहानको ठ्याक्कै 9:45 गइसक्यो। यहाँबाट लाग्नुपर्छ, हामी स्कुलतिर लाग्नुपर्छ। हामी आज मनिष सरको स्कुलमा जाँदैछौँ, दुईजना सर भएर। हामी होटल पाहुना घर भीमसेन नगरपालिका दमार भन्ने ठाउँमा छ। यो रोड चाहिँ अलिकति भित्री मधेस भित्रीतिर भित्र पर्छ भने यहाँबाट गयो भने यता सिन्धुली पुगिन्छ भने यता चाहिँ हामी अहिले गइरहेको साइड चाहिँ हेटौडा बजार पुगिन्छ। यहाँबाट हेटौडा बजार पुग्नलाई कति 30-35 किलोमिटर कति छ, लगभग लगभग त्यति नै होला। सिन्धुली अलि टाढै नै छ भनेपछि यहाँबाट सुरु हुन्छ हाम्रो भ्लग। सबैले हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसमा सब्सक्राइबमा गएर अल बटन पनि थिच्नुहोला अनि कमेन्ट पनि छोड्नुहोला। स्कुलमा के के हुन्छ हेर्दै जानुहोला। अनि स्कुलको सबै भिडियो त म देखाउन सक्दिनँ, कता कति कहाँ कहाँ भिडियो भन्नाले कहाँ कहाँ भिडियो बनाउन सक्छु त्यति चाहिँ म देखाउँछु। अलिकति टाइम नहुनाले हामीले आज शुक्रबार, शुक्रबारमा टाइम हुँदैन। तिनजना सर लगाइरहेको छ, तिनजना सरले पनि पुरै देख्न पाउनु हुँदैन। मैले जति खिच्छु त्यति चाहिँ तपाईँहरूलाई देखाउँछु।
अफरोड छ यार। यहाँबाट पिच्ने, यता त दामी पिच रहेछ त फेरि। सुरुङ सुरुङ छ नि त यार। कुन बाटा हुन्, कहाँ जाने हुन्, खोला हुन् कि सुरुङै हुन् कि? यता पनि पिच छ बाटो। ए यो फास्ट ट्र्याक रहेछ नि त यो माथिको।
पुल भनेको त तराई फास्ट ट्र्याक तराई जोड्ने यो पो रहेछ नि त। हामी फास्ट ट्र्याकबाट पो हिँड्ने हो। केही छैन रहेछ भित्र फेरि।
को नाम चाहिँ के थियो? कर्मचुली गाउँ। कति दामी छ, खतरा भ्यू, खतरा आकाश निलो, डाँडा हरियो, घर कति दामी। तर गर्मी चाहिँ बबाल छ कि बबाल छ गर्मी चाहिँ। तर यो गर्मी चाहिँ बबालै छ र गाउँ चाहिँ दामी छ कि जे भए पनि खत्रै गाउँ छ। अब स्कुल पनि यतै कतै होला सायद। अब हामी स्कुलको नजिक नजिक आए जस्तो लाग्छ मलाई चाहिँ, किनकि गाउँ आइसक्यो हामी है। कर्मचुली गाउँ हो यो पक्कै। अब स्कुलको नजिकै छ होला, विद्यार्थी पनि गइरहेछन्, तर स्कुल नजिकै छ। अब आइसक्यो स्कुल। स्कुल आयो गाइस। स्कुल चाहिँ फाइनल्ली यही हुनुपर्छ। स्कुल फाइनल यही होला। स्कुल गेट, स्कुल आइपुग्यो। दामी छ, खत्रै आयो कि सुरुमा यो स्कुल हो नि त।
हजुर।
लाइनमा लग्नु भयो। बसौँ बसौँ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, बसौँ बसौँ।
अलिकति तल पनि छ, सेम छ हो। यो पनि अलिकति हामीले तल जोड्नुपर्छ है। जस्तै यहाँबाट आएर तपाईँहरूले यसलाई माथि जोड्यो भने यहाँनिर यो राम्रो देखिँदैन, फेरि अलिकति तल जोड्नुपर्छ यहाँनिर। हेर्नु त सबै कुरा छ, यहाँनिर ग्याप पनि आयो, फेरि तलको लाइनलाई छोडेर इन्डिङ अक्षर माथि उठेछ हो, मिलेछ, सबै मिलेछ हेर्नु त हो। अब यही अक्षरलाई यता हेर्नु है, ए सिधा लाइन तल आयो, लाइनलाई माथि गयो, यसलाई सिधा तानेर तलबाट फेरि माथि घुमायो। हेर्नु त यसको साइज र यसको साइज हेर्नु, साइजमा हेर्नु क्या, बुझ्नु भयो नि। यसको साइज पातलो छ, यसको साइज मोटो छ हो। हामीले अक्षर पातलो लेख्नुपर्छ, जति पातलो लेख्यो त्यति राम्रो हुन्छ अक्षर।
बुझ्यो? तपाईँले धेरैले के गर्नुभएको छ, सबले मोटो लेख्नु भएको छ, त्यही भएर अक्षर बिग्रिरहेको छ। ल यो बनाउनु अब।
राम्रो बनाउने है, राम्रो चिटिक्क बनाएर लेख्ने, एकदमै राम्रो चिटिक्क बनाएर लेख्ने।
कति राम्रो
जुत्ता
ताल हान्ने
बराबर भयो, के भयो ताल हान्ने हो, यहाँनिर स्माइल आउने।
तल हाने सिधा तल, तल हाने सिधा तल।
म अमिर महत, घर Ramechhap, Educational Training and Research Center Koteshwar काठमाडौँदेखि प्रतिनिधित्व गर्दछु। विगत 10 वर्षदेखि हस्तलेखन सुधार अभियानको रूपमा हामी छौँ। देशका 60वटा जिल्लाहरूमा हामी पुगिसकेका छौँ हस्तलेखन सुधार कार्यक्रम लिएर। केही जिल्लाहरू बाँकी छन्। अहिले हजुरहरूसँग हामी थोरै केही यो भित्रका सिप जस्तै अक्षरको संरचना कसरी बन्छ भन्ने कुरा थोरै हामी छलफल गर्छौँ। चाहिँ पुरै छोप्नु पर्यो, अक्षरले ओगटेको जति एरिया छ त्यो एरिया चाहिँ कभर हुनैपर्छ टिका दिँदाखेरि। थोरै अगाडि र थोरै पछाडि कटेको हुनु पर्यो टिका। अनि अक्षर लेखिसकेपछि जस्तो कि हामी अक्षर लेख्दाखेरि अक्षरको जुन मात्रा लेखिन्छ अक्षर अनुरूप हुनुपर्छ भन्ने हुन्छ। जस्तो कि उकारहरू दिँदाखेरि चाहिँ अक्षरलाई छुन पाइँदैन भनिन्छ। उकारहरू लेख्दाखेरि एकारले चाहिँ माथि छुन्छ, किनभने यो डिको र अक्षरलाई अक्षर र मात्रालाई मिलाउने काम डिकोले गर्छ, त्यसले गर्दा छोएको देखिन्छ। त्यही पनि मात्राले नियमले भनेअनुसार मात्राले चाहिँ अक्षर छुन पाइँदैन। नेपाली अक्षरको वक्र भाग अथवा बिचको भागले माथिको लाइनलाई छुन पाइने छैन। हामी जस्तो लेख्छौँ भने यो बिचको भागहरूले चाहिँ माथि छुनु भएन, त्यो बिचमै हुनु पर्यो। प्रष्ट रूपमा खाली ठाउँ, यो माथिको डिक र अक्षर बिचको खाली ठाउँ चाहिँ प्रष्ट हुनुपर्छ भनिन्छ। हामीले सबैभन्दा पहिला चाहिँ अक्षर नै जान्नुपर्ने हुन्छ। दुईटा सकेसम्म नछोइदिनु होला, दुईटा लाइन सकेसम्म नछोइदिनु होला, एउटा मात्र गरिदिनु भने राम्रो हुन्छ। अनि हामीले मेन भनेको डिकको पार्टलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। नेपाली डिक चाहिँ अगाडि र पछाडि पुरै कट्नु पर्यो, अगाडि पनि कट्नु पर्यो, पछाडि पनि कटिएको हुनु पर्यो। जसले राम्रो लेख्नुहुन्छ उहाँको अति नै राम्रो हुन्छ। अनि हामीले यो व लेख्दाखेरि चाहिँ विशेष गरी अलिकति हाम्रो बिग्रिने पक्ष भनेको हामी यो वको यो पार्टलाई सिधा बनाएर एकै ठाउँ ल्याएर जोड्न खोज्छौँ, यो चाहिँ नगरिदिनु होला। यो चाहिँ के हुनु पर्यो भन्दाखेरि यसरी लेख्दाखेरि थोरै भए पनि पहिला यो माथिको लाइनतिर माथि जानु पर्यो, तल आउनु पर्यो, तलबाट माथि जानु पर्यो। यदि मैले यति पार्ट मिलाइदिएँ भने ग्रेटर देन होइन, टिका दिन मिल्छ नि सर। फेरि
कडा कडा विषय कडा भन्दा कडा।
गर्ने
घ चाहिँ एउटा छुट्टै छ।
गरिरह्यो भने दुईटा टिका छ। यसरी लेख्दाखेरि चाहिँ हामीले मेन टिकालाई पनि ध्यान दिनु पर्यो, अगाडि पछाडि कट्नु पर्यो। यहाँनिर एउटा नेपालीको ब अक्षर अट्ने बराबरको खाली ठाउँ छोड्छौँ हामीले। एउटा तल खुट्टाहरू सबै बराबर हुनु पर्यो लेख्दाखेरि, मेन चाहिँ सबैको हाइट चाहिँ बराबर हुनु पर्यो।
लेखाउँ साथी, त्यस्तै लेखाउँ त।
हामी आज यस स्कुलमा आएको थियो, मेरो बिदा भएर आज यो हाफ टाइमसम्म भइरहेको थियो। अनि आज हाम्रो बिदा भयो, सकियो। यहाँबाट हामी घर जाँदैछौँ सबैको बिदा भएर। कर्मप्राप्ति माध्यमिक विद्यालय